नमस्कार। विशेष गरी आजको यो भिडियो मार्फत म म्याग्दीका जनताहरूलाई चाहिँ विशेष रूपमा नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले यो फागुन 21 गतेको चुनावलाई लिएर झापा क्षेत्र नम्बर 5 र चितवन क्षेत्र नम्बर 3 लाई लिएर चाहिँ अहिले धेरै नै चर्चाहरू हुने गरेको छ। मैले चाहिँ अहिले म्याग्दीलाई चाहिँ विशेष किसिमले हेर्ने गरेको छु, किनकि त्यहाँबाट अहिले डाक्टर महावीर पुनले उम्मेदवारी दिएका छन् र अहिले सोसल मिडियामा हेर्दा चाहिँ डाक्टर महावीर पुनलाई जिताउनुपर्छ, किनकि उनी सोझा छन्, लाटा छन् भनेर चर्चा र परिचर्चा गरेको मैले पाएँ।
गाउँको दाजुभाइ दिदीबहिनीहरू अब आउनुहोस्। महावीर पुन आएको छु। महावीर पुन तपाईँहरूको गाउँमा आएको छ। अब चुनाव लड्ने हो, ल आउनुहोस्। ल हो दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, ल कता बस्ने हो?
तर मलाई कस्तो लाग्छ भने डाक्टर महावीर पुन भन्ना बित्तिकै उनी सोझा पनि छैनन् र उनी लाटा पनि छैनन्, किनकि उनको नामको अगाडि डाक्टर छ।
आयो चुनावमा।
त्यो डाक्टरले नै के बुझाउँछ भने उनी लाटा छैनन् र सोझा पनि छैनन्, किनकि डाक्टर पास गर्नको लागि कति दिमाग चाहिन्छ, कति मेहनत चाहिन्छ, त्यो हामी सबैलाई थाहा छ। उनी लाटा र सोझा भन्दा पनि उनी एउटा साझा विचार राख्ने, सरल जीवन बिताउने एउटा सादगी व्यक्तिको रूपमा चाहिँ मैले उनलाई लिन्छु।
घाँडाखानी गाउँको दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आएको छु।
किनभने नेपालमा रेडियो नेपालसम्म राम्ररी नटिप्ने, रेडियोसम्म राम्ररी नटिप्ने जमानाबाट हुर्केको नेपाललाई उनले इन्टरनेटको सुविधा कसरी पुर्याउन सकिन्छ भनेर त्यो समयमा सोचेर नेपालमा इन्टरनेटको विकास गर्ने मान्छे हुन्।
चुनावमा उम्मेदवार भएर आएको छु। ल भेटघाट गर्न चाहनेहरू आउनुहोस्, भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्।
र
आयो ल दाजुभाइ दिदीबहिनीहरू, र उता उताबाट आउनुहोस्, यताबाट पनि आउनुहोस्।
अनि त्यो टाइममा नेपालमा विद्यालय शिक्षासम्म ल्याउन नसक्ने स्थिति र विद्यालयसम्म जान नसक्ने नेपालको त्यो स्थितिमा उनले अमेरिकामा गएर अध्ययन गरेर आएका व्यक्ति हुन्।
ल नदिए नि हुन्छ। ल धन्यवाद छ। ल थाहा हुन्छ अब डुल्ने हो त्यहाँ गयो, त्यहाँ घन्टा बस्यो, त्यहाँ गयो, त्यहाँ घन्टा बस्यो, त्यहाँ गयो, दिनदिनै त्यसरी डुल्ने हो।
त्यही भएर उनी त्यो समयमा त्यो लेभलसम्म सोच्ने मान्छे पक्कै पनि उनी लाटा छैनन्।
अब मैले कसैलाई भोट दिन्छु कि दिन्न भनेर सोध्दिनँ, मन लाग्यो देऊ भन्ने हो, होइन?
उनी लामो दूरगामी सोच राख्ने र भिजनरी व्यक्ति हुन् भन्ने मलाई लाग्छ।
अब कसरी कस्तो चलिरहेछ भन्ने
र अहिले नेपालको सन्दर्भमा हेर्दा उनी नेपालको एउटा जिउँदो वैज्ञानिक हुन् भन्दा पनि फरक नपर्ला, किनकि उनले अहिले वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई चाहिँ उनले आफैले लेखेको किताब बेचेर उनले सञ्चालन गरिरहेका छन्।
दिन्छ सोधेपछि।
त्यही भएर मैले यसरी यसलाई हाल्नुहोला भोट भनेर भन्न मिल्दैन, किनकि मत आफ्नो भोट भनेको एउटा आफ्नो विवेकले स्वेच्छाले हाल्ने चिज हो र यो गोप्य हुन्छ। तर तैपनि मैले के भन्न चाहन्छु भने म्याग्दीका जनताहरूलाई, म म्याग्दीको नभएको कारणले मैले चाहिँ हाल्न मिलेन यहाँदेखि, तर तपाईँहरूलाई विशेष अनुरोध, योचोटि चाहिँ डाक्टर महावीर पुनलाई सबैले जुनसुकै पार्टीका भए पनि, जुनसुकै तपाईँहरू जात धर्म जुनसुकै क्षेत्रका भए पनि त्यो पार्टीगत, राजनीतिगत र जातिगतलाई नहेरेर अहिले महावीर पुनलाई भोट हालेर जिताउन म अनुरोध गर्छु। किनभने अहिले हामी एउटा नेपाललाई परीक्षणको रूपमा हेरिरहेका छौँ। यो 21 गतेको चुनावलाई चाहिँ परीक्षणको रूपमा हेरिरहेका छौँ सबैले नेपालीले, किनकि यो एउटा परीक्षण जस्तै भएको छ फागुन 21 गतेको चुनाव। त्यही भएर म्याग्दीबाट योचोटि तपाईँहरूले डाक्टर महावीर पुनलाई जिताएर पठाउनु भयो भने मलाई जहाँसम्म लाग्छ अब उनले 5 वर्षसम्म म्याग्दीको लागि मात्रै होइन, समग्र नेपालको लागि के भिजन ल्याउन सक्छन्, के परिवर्तन ल्याउन सक्छन् र नेपाललाई कसरी एउटा डेभलपमेन्टमा लग्न सक्छन् भन्ने आम चासोको विषय बनेको छ। र यस्ता व्यक्तिहरूलाई हामीले जिताएर पठाउन सक्यौँ भने साँच्चीकै उनीहरूले यो 5 वर्षभित्रमा नेपालमा काम गरेर देखाउन सक्छन् कि नाइँ त? यस्ता व्यक्तिहरूलाई पनि हामी जिताएर पठायौँ र उहाँहरूले चाहिँ 5 वर्षभित्रमा केही गर्न सक्नु भएन, पहिलेको र अहिलेकोमा केही तात्विक फरक देखिएन भने मलाई के लाग्छ भने पुराना जति पनि नेताहरू थिए उनीहरूलाई चाहिँ नेपालीहरूले अबदेखि गाली गर्न बन्द गरिदिनुपर्छ। किनभने उनीहरूले पनि चाहेको रहेछन्, गर्न नसकेको रहेछन् भन्ने चाहिँ फरक, त्यो भिन्नता चाहिँ थाहा पाउन सकिन्छ। यदि हामी यस्ता व्यक्तिहरूलाई जिताएर संसदमा पठायौँ र उहाँहरूले साँच्चीकै नेपालको विकासको लागि केही थोरै 19-20 मात्रै काम गर्न सक्नुभयो भने अर्को फेरि यसपछि हुने आम चुनावहरूमा जनताले साँच्चीकै यस्ता व्यक्तिहरू र सक्षम व्यक्तिहरूलाई चाहिँ चुनावमा जिताएर पठाउनेछन् र नेपालको मुहार नै परिवर्तन हुनेछ। त्यही भएर यो परीक्षणको रूपमा भए पनि अहिले चाहिँ म्याग्दीबाट चाहिँ महावीर पुनलाई जिताएर पठाउनु नै पर्नेछ भन्ने मलाई लाग्छ। अब आम जनताहरूको त्यो अरू पाटोको विषय भयो, तपाईँहरूलाई के लाग्छ है त? प्लिज प्रतिक्रिया राखिदिनु होला र यो भिडियो सेयर र कमेन्ट गरेर म्याग्दीका जनताहरूसम्म पुर्याइदिनु हुन म अनुरोध गर्दछु। जय नेपाल।